परमेश्वर पितालाई धेरै धन्यवाद भन्न चाहन्छु र सम्पूर्ण मण्डली परिवारलाई पनि धन्यवाद। तपाईँहरूले मेरो निम्ति प्रार्थना गरिदिनु भयो र हाम्रो चेन प्रेयर टिम र हाम्रो विशेष हाम्रो दानियलज्यू, नवराज भाइ, किरण भाइ, उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। आजको दिनको लागि उपवाससहित उहाँहरूले प्रार्थना गरिदिनु भएको थियो। आउनुहोस्, हामी वचनमा अगाडि बढौँ। आज यो वचन चाहिँ मलाई विश्वास छ, आजको वचनबाट हामी धेरैजना आशिषित हुनेछौँ। हालेलुया। सुन्ने मात्र होइन, वचन अनुसार जिउनुहोस्, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। किनभने हामीले जहिले पनि हाम्रो जीवनमा पवित्र आत्माको कामहरू हुन्छ, हामीमा घमण्ड आउन सक्छ, र परमेश्वरको महिमा उहाँले कहिले पनि बाँड्नुहुन्न। किनभने हामीलाई थाहा छ नि, प्रेरित 12 अध्यायमा हेरोद राजाले भाषण गर्दाखेरि मान्छेहरूले यो त परमेश्वरको बोली हो, ईश्वरको बोली हो, मान्छेको होइन भन्दै गर्दाखेरि के भयो? परमेश्वरलाई महिमा नदिनु भएको कारणले गर्दा परमेश्वरले स्वर्गदूत पठाएर प्रहार गर्नुभयो। अनि हेरोद राजा चाहिँ स्याउ स्याउ किरा परेर मर्यो भनेर भनेको छ। त्यो कारणले यो धेरै डरलाग्दो कुरा हो। परमेश्वरको महिमा, परमेश्वरको स्थान हामीले लिन सक्दैनौँ। यो वर्षको जुलाई अगस्त महिनाहरूमा म चाहिँ अगमवक्ताको पुस्तकहरू अध्ययन गरिरहेको थिएँ। अनि अगमवक्ताको पुस्तकहरू अध्ययन गर्दै गर्दाखेरि अचानक यस्तो भयो, मेरो लाइफमा आजसम्म कहिले पनि भएको थिएन। अगमवक्ताको पुस्तकहरू कहाँ पर छ, भित्रबाट चाहिँ यस्तो मलाई अगुवाई भयो। अनि मलाई चाहिँ परमेश्वरले उत्पत्तिको 18:19 मा लैजानु भयो। अनि मैले त्यो अध्ययनलाई, दुईटा अध्यायलाई एकदमै गम्भीरता साथ गहिरो अध्ययन गर्दै गर्दाखेरि अनि प्रभुले चाहिँ एउटा सन्देश आज हामीलाई पठाउनु भएको छ। त्यो सन्देश आज तपाईँहरूको बिचमा चाहिँ बाँड्नलाई म खडा भएको छु। जो कोहीलाई पनि प्रभुले चाहिँ चलाउनुहुन्छ है, सबैजनालाई, ठुलो सानो काले गोरे कोही पनि हेर्नुहुन्न। प्रभुले चाहिँ जसले चाहिँ आज्ञाकारी भएर जिउँछ, प्रभुले सबैलाई खडा गर्नुहुन्छ। अनि यो अध्यायबाट चाहिँ आज परमेश्वरले वचन पठाउनु भएको वचन, मण्डलीलाई पठाउनु भएको वचन तपाईँहरूको बिचमा मैले लिएर आएको छु। तपाईँले पल्टाउनुहोस्, उत्पत्ति 18 र 19 अध्याय तपाईँले पल्टाउन सक्नुहुन्छ। उत्पत्ति 18 अध्यायमा चाहिँ तीनजना स्वर्गदूतहरू अब्राहमलाई भेट्नलाई आएको घटना हामी त्यहाँनिर पाउँदछौँ। दिउँसोको गर्मीमा मम्रेको फलाटका रुखहरू नेरको आफ्नो पालको ढोकामा अब्राहम बसिरहँदा परमप्रभु तिनी कहाँ देखा पर्नुभयो। तिनले आफ्ना आँखा उठाएर हेरे र आफ्नो सामु तीनजना मानिसहरू उभिरहेका देखे। उनीहरूलाई देखेर तिनी पालको ढोकाबाट भेट गर्नलाई कुदेर गएर भुइँसम्म निहुरेर दण्डवत गरे भनेर भनेको छ। हामी यो सबै पढ्ने छैनौँ, तपाईँलाई म सरर यो घटनामा लानेछु। 13 अध्यायमा जब लोत चाहिँ अब्राहमबाट छुट्टियो नि, त्यति बेला लोतले चाहिँ के गर्यो? असल असल जमिन रोजेर हेऱ्यो। उसले चाहिँ के गर्यो? प्रशस्त पानीले भिजेको सदोमको बेसीहरूतिर उसले चाहिँ रोजेको छ। तर अब्राहमले चाहिँ के गर्यो? नो प्रब्लम, लोत तिमी जेसुकै छान, मलाई केही फरक पर्दैन, किनकि मसँग परमेश्वरको प्रतिज्ञा छ। तिमीले जुनसुकै रोजेर जाऊ, मलाई केही फरक पर्दैन, परमेश्वर मसँग हुनुहुन्छ, किनभने म परमेश्वरको प्रतिज्ञा लिएर हिँडेको मानिस हुँ। लोतले चाहिँ असल असल जमिन छानेर गएको छ। तर हाम्रो परमेश्वरले पहिलो शमूएल 16को 7मा भन्नुभएको छ, परमेश्वरले मानिसले जस्तो हेर्नुहुन्न। लोतले चाहिँ असल जमिनको लोभ गर्यो, तर परमेश्वरले चाहिँ सदोमको दुष्ट मानिसहरूलाई देख्नुभयो। लोतले चाहिँ त्यहाँको बदमास, दुष्ट, पापी मानिसहरूको उसले बेवास्ता गर्यो। उसले चाहिँ असल कुरा रोजेर गएको छ। आखिरमा त्यही निर्णयको कारणले गर्दा अन्तिममा चाहिँ उसले आफ्नो परिवार, उसको सम्पत्ति सबै कुरा गुमाउन पुगेको हामी त्यो कुराहरू पाउँदछौँ। हितोपदेश 27को 17ले भन्छ, फलामले फलामलाई उध्याए जस्तै एउटाले अर्को मानिसलाई उध्याउँछ। आज तपाईँ हामी कस्तो सङ्गतमा छौँ? यो धेरै महत्त्वपूर्ण कुरा छ। मैले बाइबल 7चोटि सकाएँ है, तपाईँहरूले धेरैचोटि सक्नुभयो होला, तर मैले 13 अध्यायको त्यो 12 पदलाई मैले यादै गरेको थिएन। त्यहाँ अन्तिममा लेखेको रहेछ, लोतले आफ्नो चाहिँ बसाइलाई, आफ्नो पाललाई चाहिँ सदोमसम्मै सारे भनेर त्यहाँ लेखेको रहेछ। त्यो कुरालाई त मैले यादै गरेको थिएन। त्यो कारण म तपाईँहरूलाई के भन्छु भने, वचन तपाईँहरूले दोहोऱ्याइ दोहोऱ्याइ पढ्नुहोस्। यो पालि तपाईँले मिस भएको कुराहरू अर्को पालि पवित्र आत्माले तपाईँलाई देखाउनुहुन्छ। सदोमको एउटा त्यो के अरे लोतको त्यो एउटा सानो गल्तीले गर्दाखेरि उसले कति ठुलो चाहिँ उसले नोक्सानी भोग्नु परेको छ। श्रीमती मर्यो, अनि उसको छोरीहरू पनि के भयो? अनि ईश्वरहीन भएको छ। अनि अन्तिममा चाहिँ ओढारमा गएर बस्नु परेको छ। 18को अध्यायमा आइपुग्दाखेरि, प्रतिज्ञा चाहिँ पुरा हुने समय आइपुग्दाखेरि अब परमेश्वर स्वयं चाहिँ अब्राहमलाई भेट्न आउनुभएको छ। एउटा कुरा याद गर्नुहोस्, परमेश्वरले जति जुन कुराहरू प्रतिज्ञा गर्नुहुन्छ त्यो कुरा बिर्सनुहुन्न। धेरैचोटि हामीले बिर्सिन्छ, धेरैचोटि बिर्सिजान्छ, हामीलाई निराशा आउँछ। तर प्रभुले जुन कुरा प्रमिस गर्नुहुन्छ, हाम्रो जीवनमा प्रतिज्ञा गर्नुहुन्छ, त्यो पुरा गर्नु नै हुन्छ। परमेश्वरले हेर्नुहोस् है, यहाँनिर 15को 4मा चाहिँ अब्राहमलाई तेरो आफ्नै छोरा हुनेछ, साराको कोखबाट तेरो आफ्नै छोरा हुनेछ भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो। त्यसपछि 17 अध्यायमा पनि त्यो कुरालाई उहाँले दोहोऱ्याउनु भएको छ, 17को 16मा पनि। अनि 18को 10मा उहाँ चाहिँ भेट्न आउँदाखेरि उहाँले भन्नुभयो, अर्को साल म फेरि फर्केर आउनेछु, त्यति बेला चाहिँ साराले छोरो जन्माएको हुनेछ। परमेश्वरले चाहिँ उहाँले पहिला नै प्रतिज्ञा गर्नुभएको कुरालाई, त्यो कुराको समयलाई चाहिँ बताउनलाई चाहिँ परमेश्वर स्वयं त्यहाँ आउनु भएको छ। उहाँले त्यो कुरा ईश्वरवाणीबाट, आवाजबाट, माथिबाट पनि उहाँले कुनै पनि माध्यमबाट भन्न सक्नुहुन्थ्यो, तर उहाँ स्वयं चाहिँ त्यहाँनिर अब्राहमलाई भेट्न आउनुभएको छ। भनेपछि अब्राहमलाई कति धेरै माया गर्नुहुँदो रहेछ परमेश्वरले। हेर्नुहोस् त, हामी कल्पना गरौँ न, अब्राहमको लाइफ कस्तो थियो होला। परमेश्वर स्वयं उहाँ भेट्न आउनुभएको छ, अब्राहमको ठाउँमा चाहिँ आएर खानालाई बस्नु भएको छ। प्रभुले जुन कुरा प्रतिज्ञा गर्नुभयो त्यो समय बताउनु आउनुभएको थियो। अनि त्यसपछि हेर्नु, सारा हाँसेको छ। साराले त्यो कुरालाई पालबाट सुनिरहेको थियो, यो कसरी हुनसक्छ? एउटा कुरा याद गर्नुहोस्, साराको के भइसकेको थियो? रजस्वला बन्द भइसकेको थियो। यो असम्भव थियो यो कुरा। जब एउटा स्त्रीको अहिले हामीले हेऱ्यौँ भने अब 49, 50, 55 यो उमेर पुगेपछि के हुन्छ? रजस्वला बन्द हुने रहेछ। साराको रजस्वला बन्द भइसकेको छ। प्रभुले भन्दै हुनुहुन्छ, तेरो अर्को साल छोरो हुन्छ। सारा हाँसेको छ। र प्रभुले के भन्नुभयो? परमेश्वरको लागि केही कुरा कठिन छ र? परमेश्वरको लागि कुनै पनि कुराहरू के छैन, कठिन छैन। अनि परमेश्वरले भन्नुभयो, अर्को साल तिम्रो छोरा हुने नै छ। अनि परमेश्वर चाहिँ त्यहाँनिर आउनुको उद्देश्य चाहिँ अर्को पनि कारण के थियो भन्दाखेरि अब्राहमलाई चाहिँ छोराको प्रतिज्ञा गर्नु मात्र होइन, सदोमको बारेमा उहाँले धेरै कुरा सुन्नुभएको थियो, कम्प्लेन, सदोममा यस्तो हुँदैछ अरे, उस्तो हुँदैछ अरे, त्यहाँको मानिसहरूले यस्तो दुष्टता पापहरू गर्दैछ भन्ने कुरा प्रभुले सुन्नुभएको थियो। उहाँ स्वयं हेर्न आउनुभयो, मैले सुनेको कुरा सही हो कि होइन, यदि हो भने म उचित न्याय गर्नुपर्छ भनेर प्रभु चाहिँ स्वयं त्यहाँ आउनुभएको थियो। अनि परमेश्वरले स्वर्गदूतहरूसँग भन्नुहुन्छ, यो कुरा के म अब्राहमलाई लुकाएर राखौँ? अनि परमेश्वरले चाहिँ अब्राहमलाई बताउनु भएको छ, सदोमको बारेमा मैले धेरै कुरा सुनेको छु। त्यसपछि दुईजना स्वर्गदूतहरू अब सदोमलाई हेर्न गएको छ। अनि अब्राहम चाहिँ परमेश्वरसँगै त्यहाँ उभिरहेको कुरा हामी पाउँछौँ। जब अब्राहमले त्यो कुरा सुने नि, हेर्नुहोस्, जब अब्राहमले त्यो कुरा सुन्यो, उसले के गर्यो त्यहाँनिर? उसले चाहिँ बिन्ती गरेको छ, मध्यस्थताको रोल खेलेको छ। अझ अब्राहमलाई त्यो कुरा सुनाउनुको कारण के पनि थियो? अब्राहमको रेस्पोन्स कस्तो हुन्छ? अब ऊ त धर्मी छ, ऊ त विश्वासयोग्य छ, तर उसको विचार अरूको लागि चाहिँ कस्तो छ? आज तपाईँ हाम्रो चाहिँ अरूप्रतिको धारणा कस्तो छ? प्रभुले आज हामीलाई यतिकै छान्नु भएको छैन। बर्दुबईमा तपाईँहरू जानुहुन्छ, एउटा विश्वासी झुक्केर भेट्यो भने तपाईँले 100जना अविश्वासी मान्छेहरू भेट्नुहुन्छ। त्यस्तो भिडबाट चाहिँ प्रभुले हामीलाई चुन्नु भएको छ, त्यसमा उद्देश्य छ त प्रिय। जसरी अब्राहमले चाहिँ सदोमको लागि बिन्ती गरेको छ, प्रभु तपाईँ के त्यहाँनिर भएका थोरै धर्मीजनको लागि पनि तपाईँ सबैलाई नाश गर्नुहुन्छ? यस्तो तपाईँबाट नहोस्। 50, 45, 40, 30, 20, 10 मात्रै धर्मीजन भेट्यो भने पनि तपाईँ नाश गर्नुहुन्छ? अब्राहमले परमेश्वरसँग बिन्ती गरेको थियो। परमेश्वरले के गर्नुभयो? अब्राहमको बिन्तीलाई सुन्नुभयो। अब्राहमलाई विश्वास थियो त्यहाँनिर कोही न कोही त पक्कै पनि धर्मी व्यक्ति होला नि त, 10 जना त होला नि त प्रभु, उनीहरूको खातिर तपाईँ सिङ्गो सहरलाई तपाईँ नाश गर्नुहुन्छ प्रभु। अनि अब्राहमको बिन्तीलाई सुन्नुभयो। 2024मा मात्रै तपाईँको बिचमा उभिएर यहाँनिर वचन बोलेको थिएँ आकानको पापको बारेमा। एकजना मानिसको पापले पनि कति ठुलो समुदायमा असर पर्छ भन्ने कुरा यहाँनिर हेर्नुहोस् त। तर एकजना धार्मिक व्यक्तिको कारणले पनि एउटा सिङ्गो सहरलाई परमेश्वरले फेरि मौका दिनुभयो। वान मोर टाइम, फेरि एकचोटि परमेश्वरले सदोमलाई मौका दिनुभएको छ। आज जसरी अब्राहमले सदोमको लागि खडा भएको थियो, आज हामी हाम्रो मानिसको लागि, हाम्रो मण्डलीको लागि खडा हुन तयार हुन्छ हुँदैन? प्रभुले यो वचन आज पठाउनु भएको छ। भर्खरै हामीले सुन्यौँ नि त, याकुब भाइलाई चाहिँ सिआइडीले पक्रेर लगेको भन्ने कुरा। प्रेरित 12 अध्यायमा पत्रुस झ्यालखानामा पर्दाखेरि त्यहाँको मण्डलीले के गरेको थियो? जोससँग प्रार्थना गरेको थियो। आज हामी अरूको लागि कतिको प्रार्थना गरिरहेका छौँ? तिमीहरूलाई चाहिँ मैले तिम्रो लागि मात्र बचाएको होइन, तिम्रो लागि मात्र चुनेको होइन, तिम्रो जातिको लागि, तिम्रो मण्डलीको लागि, तिमी खडा हुनको लागि चुनेको भन्दै हुनुहुन्छ परमेश्वरले। जब अब्राहमले चाहिँ सदोमको लागि बिन्ती गर्यो, सदोमले फेरि एकचोटि मौका पायो। तर एउटा कुरा याद गर्नुहोस्, जब तपाईँको निम्ति कसैले प्रार्थना गरिदिन्छ, तपाईँले त्यो मौका फेरि एकचोटि पाउनुहुन्छ भने नि, that is not permanent. अरूको प्रार्थना तपाईँलाई त्यो पर्मानेन्ट हुँदैन। प्रभुले तपाईँलाई चाहिँ सुध्रिने मौका दिनुहुन्छ। हेर्नुहोस् त, सदोमले भर्खरै अब्राहमको प्रार्थनालाई, बिन्तीलाई सुनेर फेरि एकचोटि मौका दिनुभएको थियो। कति छिटो एक अध्याय पछाडि फर्किँदाखेरि कति डरलाग्दो पाप गर्यो सदोमले। त्यहाँको मानिसहरूले स्वर्गदूतलाई सँग नै भोग गर्न चाहन्छु भन्दै थियो। त्यहाँनिर बुढादेखि लिएर जवान सबै भनेको छ। अचम्मको कुरा, कति चाहिँ पापी, कति चाहिँ दुष्ट रहेछ त। एउटा केटा मान्छे केटा मान्छेसँग भोग गर्छु भनेर त्यहाँनिर डिमान्ड गर्दैछ। सदोम चाहिँ कतिसम्म गिरेको थियो भन्ने कुरा हामी यहाँबाट थाहा पाउँछौँ। अनि परमेश्वरले चाहिँ सदोमलाई चाहिँ दण्ड दिनुभयो। परमेश्वरले हेर्नुहोस्, धर्मीजनलाई सुरक्षा गर्नुहुन्छ, तर जो चाहिँ पापमा जिइरहेको छ उनीहरूको न्याय प्रभुले गर्नु नै हुन्छ। आज लोत चाहिँ आफू त धर्मी नै थियो, तर ऊ चाहिँ एउटा असल बुवा बन्न सकेन। ऊ चाहिँ आफ्नो छोरीहरूलाई, आफ्नो श्रीमतीलाई असल शिक्षा दिन सकेन। हेर्नुहोस् त, यहाँनिर यतिसम्म चाहिँ ऊ त्यहाँको व्यवसायमा, त्यहाँको रहनसहनमा ऊ यतिसम्म लिप्त भएको थियो कि अब म यो सहरलाई नाश गर्दछु, तिमीहरू निक्लेर जाऊ भन्दा पनि त्यहाँ आलटाल गर्यो भनेको छ। हेर्नु न, स्वर्गदूत तानेर निकाल्नु परेको छ, तानेर निकाल्नु पर्ने सम्म भइसकेको थियो। अनि त्यसपछि सोअरमा जान दिनुहोस् भनेर चाहिँ बिन्ती गरेको थियो। प्रभुले त्यहाँ पठाउनु भयो। उसलाई त्यहाँ बस्न डर लागेर ओडारमा बसेको छ। अनि ओडारमा गएर चाहिँ त्यहाँनिर उसको छोरीहरूले दाखमद्य खुवाएर अब उनीहरूलाई माग्न आउने केटाहरू सबैजना मरिगयो अब। अनि उनीहरू चाहिँ आफ्नो बाबुसँग चाहिँ उनीहरूले सन्तानको लागि चाहिँ भोग गरेको कुरा हामी पाउँछौँ। कतिसम्मको लोतको जीवनमा कस्तोसम्मको समस्याहरू आयो। अनि तपाईँलाई थाहा छ, पहिलो छोरीबाट जन्मेको मोआबी, दोस्रो छोरीबाट जन्मेको बेनामी, जो चाहिँ के हुन्, मोआबीहरूको, अम्मोनीहरूको चाहिँ पुर्खा थिए। सदोमलाई प्रभुले त्यहाँनिर नष्ट गर्नुभयो। ओडारमा फेरि सदोमको पुनर्जन्म भयो। इस्राएलको चाहिँ युगौँ युगसम्म चाहिँ दुश्मनको रूपमा उनीहरू जन्मिए त्यहाँनिर। मैले यसैमा रहेर चाहिँ बोल्नु परेको थियो, तर मलाई भित्रबाट प्रभुले चाहिँ अगुवाई गर्नुभयो, you have to speak. यो चाहिँ उपवास प्रार्थनाको समय हो। So you have to speak about baptism of Holy Spirit. अनि मैले मेरो दाजुभाइहरूसँग सल्लाह गरेँ, प्रभुले यो अगुवाई दिँदै हुनुहुन्छ, it's okay. अनि उहाँहरूले पनि हौसला दिनुभयो, गर्नुपर्छ। अनि हेर्नुहोस् है, फेरि कस्तो कनेक्सन छ हेर्नु न, आज अब्राहमको वचन पढ्नु लागेको छ। अनि मैले पछि बुझेँ है, म यशैयाको, यर्मियाको अनि त्यसपछि नहुम, योना यी पुस्तकहरू पढ्दै गर्दा प्रभुले मलाई किन त्यहाँ लानुभएको रहेछ भन्ने कुरा मैले पछि बुझेँ। त्यहाँका ती घटनाहरू फेरि त्यहाँनिर कन्टिन्युसन भएको रहेछ। निनवेलाई पनि योनाद्वारा प्रभुले एकचोटि मौका दिनुभएको थियो, तर नहुममा पुगिँदाखेरि फेरि उनीहरू फेरि अनाज्ञाकारी भयो, प्रभुले नष्ट गर्नुभयो निनवे सहरलाई पनि। जसै म यो वचन तयार गर्दै थिएँ नि, मैले हाम्रो मण्डलीमा चाहिँ धेरै गुड न्युजहरू पनि सुनेँ, कति हार्ट ब्रेकिङ न्युजहरू पनि सुनेँ। मलाई थाहा भयो प्रभुले त्यो कारणले गर्दा यो वचन पठाउनु भएको रहेछ भन्ने कुरा। तपाईँहरू जतिजनाले चाहिँ गुड न्युज तपाईँहरूको लाइफमा प्रभुले दिनुभएको छ, that is second chance प्रभुले तपाईँलाई दिनुभएको। त्यो कुरालाई तपाईँहरूले सदुपयोग गर्नुहोस्, प्रभुको डरमा जिउनुहोस्, प्रभुको त्यो आशिषलाई सम्हाल्नुहोस्। तर जतिजना तपाईँहरूको जीवनमा मैले दुःखद कुराहरू सुनेको छु, प्रभुले भनिदिनुहुन्छ, I will give you one more time. प्रभुले एकचोटि फेरि तपाईँलाई मौका दिन्छु भन्दै हुनुहुन्छ। तर दुःखको कुरा नि, धेरैजनाले चाहिँ दोस्रो मौका नपाइकन उनीहरू मरेर गए। किन? उनीहरूको जीवनमा चाहिँ अब्राहम जस्तो व्यक्ति, प्रार्थना गरिदिने व्यक्ति थिएन। त्यो कारणले गर्दा कतिजना मानिसहरू यस्तो अवस्थामा हुन्छ कि उनीहरूको प्रार्थना परमेश्वरसम्म पुग्न नपुगिकन उनीहरूको प्रार्थना चाहिँ शैतानले बिचमा खोसेर रोकिदिइरहेको हुन्छ। आज तपाईँको प्रार्थनाले त्यो मानिसको जीवनमा आशिष आउँछ, चङ्गाइ आउँछ, छुटकारा आउँछ भने you have to be that person. तपाईँ चाहिँ मध्यस्थता बन्नै पर्छ। यसको लागि प्रभुले तपाईँलाई चुन्नु भएको हो। बाइबलमा हामीले धेरै उदाहरण पाउँछौँ, प्रभुले फेरि पनि दोस्रो पल्ट मौका दिनुभएको व्यक्तिहरू है। अयुबलाई प्रभुले फेरि सुदिन फर्काउनु भएको थियो, योसेफलाई, दाउदलाई, कति उदाहरण अब धेरै छन्, अन्धो बार्थोलोमैलाई, इभन मोसालाई पनि। मोसालाई पनि प्रभुले चाहिँ के गर्नुभएको थियो? मार्न चाहनुभएको थियो, तर उसको श्रीमतीको कारणले गर्दा परमेश्वरले उसलाई जीवनदान दिनुभएको थियो, किन उसको साथमा श्रीमती थियो बिन्ती गर्ने। मलाई एउटा घटना तपाईँलाई भन्नु मन लाग्छ। रेनहार्ड बोन्के, जसले चाहिँ 80 मिलियन, 79 मिलियन, 80 मिलियन मानिसहरूलाई चाहिँ सुसमाचार सुनाउनु भएको थियो, उहाँ जर्मनीको व्यक्ति हुनुहुन्छ।
महान प्रचारक, उहाँको सबै जीवन चाहिँ उहाँले अफ्रिकामा चाहिँ उहाँले सुसमाचार प्रचारमा बिताउनु भयो। 7 9 करिब करिब 8 करोड मानिसलाई उहाँले सुसमाचार सुनाउनु भयो, प्रभुसँग डोर्याउनु भयो। अनि अन्तिममा चाहिँ उहाँ अमेरिकामा उहाँले सेवकाई गरेर अनि कोरोनाको टाइम त्यो समयमा चाहिँ उहाँ प्रभुमा सुत्नुभयो। यो चाहिँ कोरोनाले होइन, उमेर पुगेर प्रभुमा सुत्नु भएको थियो। उहाँले एउटा गवाही भन्नुभएको थियो। उहाँ एक दिन अफ्रिकामा उहाँले एक दिन सुसमाचार सुनाउँदै गर्दा, प्रभुको सेवा गर्दै गर्दाखेरि उहाँलाई अचानक उहाँलाई यति ठुलो ज्वरोले उहाँलाई छोप्यो कि उहाँ अब सोच्नुभयो म अब मर्छु भन्ने सोच्नु भएको थियो। त्यो बेलामा चाहिँ जर्मनीमा एकजना वृद्ध आमालाई परमेश्वरले भन्नुभयो, रेनहार्ड बोन्केको लागि प्रार्थना गर, अहिले नै प्रार्थना गर, राइट now. अनि जसै त्यो आमाले चाहिँ प्रार्थना गर्नुभयो नि, परमेश्वरले यता रेनहार्ड बोन्केलाई निको पार्नु भएको थियो। पछि उहाँहरू जब भेट भयो नि, थाहा थिएन उहाँलाई त्यो किन हो कसो। जब उहाँहरू भेट्दै गर्दाखेरि एउटै समय रहेछ, उहाँ चाहिँ बिरामीले मर्नै खोजेको बेला प्रभुले उहाँलाई चाहिँ प्रार्थना गर भन्नुभएको समय एउटै रहेछ। हेर्नुहोस् त, प्रभुले यसरी काम गर्नुहुन्छ। त्यो कारणले गर्दा आज तपाईँ हामी हाम्रो मण्डलीको लागि, हाम्रो देशको लागि, हाम्रो समाजको लागि हामी मध्यस्थता बन्नुपर्छ, जसले गर्दा प्रभुले वान मोर टाइम, फेरि एक पल्ट मौका दिनुहुनेछ। हामी तयार छौँ? हेर्नुहोस्, आज यो वचनले मलाई उत्साह दिएको छ। आज पवित्र आत्माको बप्तिस्माको बारेमा बोल्नलाई मलाई उत्साह दियो। म भन्दिनँ, म यस्तो यस्तो शब्द चलाउँदिनँ, हाम्रो मण्डली खडेरी गएको छ भन्दिनँ म। तर जति जति चाहिँ प्रभुको आत्माले चलाउनु पर्ने हो, त्यो कुराहरू इफेक्टिभ मैले देखेको छैन। त्यो कारणले गर्दा प्रभुले चाहिँ आज मलाई त्यो भित्रबाट यो वचन अध्ययन गर्दै गर्दाखेरि जसरी अब्राहम चाहिँ सदोमको लागि खडा भएको थियो, आज प्रभुसँग मैले प्रार्थना गर्दै गएर भनेको थिएँ, प्रभु म चाहिँ मेरो मण्डलीको लागि तपाईँको सामुन्ने खडा हुन तयार हुनेछु। पवित्र आत्माको बप्तिस्मा हाम्रो मण्डलीमा तपाईँले दिनुपर्छ। पवित्र आत्माको विषयमा हामी सबैलाई थाहा छ। जुन दिन तपाईँले येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता, आफ्नो प्रभु भनिकन तपाईँले ग्रहण गर्नु, त्यही दिनबाट पवित्र आत्मा तपाईँभित्र बास गर्नुहुन्छ, तपाईँभित्र हुनुहुन्छ। तर बप्तिस्मा, पवित्र आत्माको बप्तिस्मा, यो कुरा तपाईँलाई धेरैजनालाई यो कुरा थाहा छैन। हाम्रो गुरुबाहरूलाई, अगुवाजीहरूलाई थाहा छ, तर कतिलाई थाहा नहुन सक्छ, थाहा छैन। त्यो कारणले गर्दाखेरि त्यो फलहरू देखिरहेको छैन। त्यो कारणले गर्दा तपाईँको जीवनमा त्यो वरदानहरू देखिरहेको छैन। आजको दिन 23 November 2025 पवित्र आत्माको बप्तिस्मा हामी लिएर फर्किनेछौँ। पवित्र आत्माको बप्तिस्मा सुन्नुहोस्, मत्ती 3:11मा यो कुरा चाहिँ, मर्कुस 1:8मा, लुका 3:16मा पनि। म छिटो छिटो जाँदैछु किनभने आज हामी प्रार्थनामै समय बिताउनेछौँ। त्यहाँनिर सबैभन्दा पहिला यूहन्नाले चाहिँ के भन्नुभएको छ भन्दाखेरि, म चाहिँ त तिमीहरूलाई पश्चातापको बप्तिस्मा पानी, पश्चातापको लागि पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुने मभन्दा अझ शक्तिशाली हुनुहुन्छ, जसको जुत्ता बोक्ने योग्यको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुन्छ। यूहन्नाले यो कुरा चाहिँ सबैभन्दा पहिला चाहिँ घोषणा गरेको थियो। यो कुराहरू कहाँ गएर पुरा भयो? प्रेरित 2:1देखि 4मा प्रेरितहरूमाथि यो पुरा भयो, अन्य जातिहरूमाथि पनि दिइयो। प्रेरित 10:44देखि 48मा चेलाहरूमा पनि पुरा भयो। प्रेरित 19मा परमेश्वरले बोलाउनु भएको प्रत्येकको निम्ति हो भनेर यो कुरा चाहिँ प्रेरित 2:39मा पनि हामी हेर्न सक्छौँ। पवित्र आत्माको बप्तिस्माको चाहिँ आत्मिक क्षेत्रमा के के कुरा भूमिका छ, यो किन हामीलाई महत्त्वपूर्ण छ भन्दाखेरि यसले चाहिँ हामीलाई के हुन्छ, तपाईँ कतिजना थाहा छ तपाईँहरूलाई मेरो वरदान के होला, मेरो बोलावट के होला? तपाईँ एकदम अलमल अलमल हुनुहुन्छ नि। जब तपाईँ पवित्र आत्मा बप्तिस्मा लिनुहुन्छ, तपाईँलाई ती कुराको निश्चयता तपाईँलाई दिनुहुन्छ, तपाईँलाई गाइडेन्स गर्नुहुन्छ। अनि तपाईँलाई थाहा छ, हामीलाई शक्ति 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 भन्छौँ नि, शक्ति कति बेला आउँछ? जब तपाईँ पवित्र आत्माको बप्तिस्मा लिनुहुन्छ अनि तपाईँमा चाहिँ परमेश्वरले शक्ति पठाउनुहुन्छ। बप्तिस्मा ग्रिक वर्ड ब्याप्टिजो, त्यसको अर्थ के हुन्छ? थियोलोजी गरेको तपाईँलाई थाहा छ नि, जसको अर्थ के हुन्छ? डुब्नु। बप्तिस्मा भनेको के हो? डुब्नु। तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभयो, पवित्र आत्मा तपाईँभित्र आउनुभयो। तर तपाईँ जब पवित्र आत्मामा तपाईँ डुब्नुहुन्छ, त्यो चाहिँ के हुन्छ? बप्तिस्मा। एउटा कुरो याद गर्नुहोस्, परमेश्वरले कहिले पनि तपाईँलाई कर गर्नुहुन्न, फोर्स गर्नुहुन्न कहिले पनि तपाईँलाई। प्रभु येशू ख्रीष्टले चेलाहरूलाई यूहन्ना 20:22मा भन्नुभयो, पवित्र आत्मा ल्याऊ भनेर उहाँले दिनुभयो। त्योभन्दा अगाडि चाहिँ पुरानो नियममा पनि हामी धेरैचोटि पवित्र आत्माको विषयमा हामी देख्छौँ।
पवित्र आत्मा आउनुहुन्थ्यो, एउटा निश्चित उद्देश्य, योजना, त्यो काम पुरा गरेर उहाँ फर्किनुहुन्थ्यो। किनभने ती मानिसहरू चाहिँ अझै पनि पवित्र आत्माको मन्दिर बनिसकेको थिएन आदमको पापको कारणले गर्दाखेरि। 4000 वर्षपछि जब येशू ख्रीष्टले चेलाहरूलाई चाहिँ अब पवित्र आत्मा ल्याऊ, जब उहाँ क्रुसमा बलिदान हुनुभएपछि हाम्रो सरापलाई उहाँले बोकेर क्रुसमा उहाँ बलिदान हुनुभयो, त्यसपछि फेरि हामी के भएको छ अहिले? पवित्र आत्माको मन्दिर भएका छौँ। पहिलो कोरिन्थी 6:19, 3:16 यो कुरा भन्छ, हामी के हौँ? पवित्र आत्माको मन्दिर हौँ। त्यसपछि पवित्र आत्मा हामी बीच रहनुहुन्छ, हुनुहुन्छ। अनि पवित्र आत्माको बप्तिस्मा हामीलाई किन चाहिन्छ? शक्ति पाउनलाई। नम्बर 1, शक्ति पाउनलाई। एउटा कुरा याद गर्नुहोस्, तपाईँले पानीको बप्तिस्मा लिनुभयो, तपाईँले येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो, तपाईँ स्वर्गको राज्यको हकदार हुनुहुन्छ। तपाईँले पवित्र आत्माको बप्तिस्मा लिनु भएन भने तपाईँ स्वर्ग जानुहुन्न भन्ने कुरा हुँदैन। धेरैको विचार के छ भने, it's okay, म बचाइएको छु, मैले येशू ख्रीष्टलाई ग्रहण गरिसकेको छु, म ठिक छु त, अब स्वर्ग जान्छु, ठिक छु भन्ने हाम्रो विचार हुन्छ। तर म के चाहन्छु भन्दाखेरि तपाईँको जीवनमा चाहिँ परमेश्वरको शक्ति, अभिषेक बगेको चाहिँ म देख्न चाहन्छु। आज ती कुरा हुनको लागि के हुन्छ? पवित्र आत्माको बप्तिस्मा लिनु जरुरी छ। येशू ख्रीष्टलाई हेरौँ न, हामी लुका 4:18 मा हामी हेर्दैनौँ, यो कुरा हामीले देखेका थिएनौँ। येशू ख्रीष्ट यस संसारमा आएर गरिबलाई सुसमाचार सुनाउनलाई, बन्धनमा भएकोलाई छुटकारा दिनलाई, थिचोमिचोमा परेकोलाई छुटकारा दिनलाई उहाँले के भन्नुभयो? मलाई पवित्र आत्माले अभिषेक गर्नुभयो। हेर्नुहोस् त, येशू ख्रीष्टलाई यस संसारमा सेवकाई गर्न खोज्दाखेरि उहाँलाई त पवित्र आत्माको अभिषेकको खाँचो थियो भने हामीलाई खाँचो पर्दैन? आज हामीमा चाहिँ पवित्र आत्माको अभिषेक, पवित्र आत्माको बप्तिस्मा हुनु अति नै आवश्यक छ प्रियहरू। हामी त्यसको लागि प्रार्थना गर्दैछौँ। आजको दिन हेर्नुहोस् है, मैले हिजो राति जब प्रभुसँग म प्रार्थना गरिरहेको थिएँ, 2:45 बजे सुत्नु अगाडि मैले भनेँ, प्रभु तपाईँ बोल्नुपर्छ, भोलिको दिन कुनै कुरा तपाईँले देखाउनुपर्छ, टक टु मी। जोड जोड प्रार्थना गर्दै थिएँ। अनि प्रभुसँग प्रार्थना गरेर जब म सुत्ने बेलामा अनि सुतेँ। अनि पहिलो सपना चर्चकै बारेमा देखिरहेको थिएँ, तर त्यो मैले यादै गर्न सकिनँ। म बिचमा बिउजेँ, हाम्रो सविताजीको मम्मीले भन्नुहुन्थ्यो, सपना तपाईँले देख्नु, प्रभुले बोल्नु हुँदो रहेछ तपाईँसँग, you have to write it quickly है, अनि प्रभुले तपाईँको अर्थ दिनुहुन्छ भन्नुभएको थियो। मैले सोचेँ अब अर्को पनि देखेको लेखौँला भनेको, त्यो बेसी मैले रिकल गर्न सकिनँ। प्रभुसँग फेरि प्रार्थना गरेँ, बोल्नुहोस्। अनि हिजोको राति प्रभुले सपनामा यस्तो देखाउनु भयो, मलाई चाहिँ माछा मार्न लानुभयो है। एकजना वृद्ध मानिस, म चिन्दिनँ उहाँलाई, उहाँले चाहिँ माछा मार्न लानुभयो सँगसँगै। छेउमा सानो सानो माछाहरू थुप्रै थियो। म चाहिँ यहाँ मारौँ भनेको, उहाँले हुँदैन, ठुलो माछा मार्नुपर्छ भन्नुहुन्छ। अनि बल्छी परसम्म हान्यो, ठुलो माछा परिरहेको थिएन। एउटा सर्प आयो। अनि एउटा सर्प आएर चाहिँ उहाँलाई चाहिँ सिधै आएर ठुङ्गिदियो क्या, तर उहाँलाई केही पनि असर परेन। अनि त्यसपछि के गर्यो त, त्यसलाई चाहिँ मैले के गरेँ, त्यो सर्पलाई अनि त्यही बल्छीको रडमा बेरेर पानीमै डुबाएर त्यो सास फेर्न नसक्ने गरी अनि त्यो राखिदिएँ। अनि त्यो सर्प मऱ्यो। हालेलुया, शैतान हार्यो। अनि यति मात्र भएन, मलाई चित्तै बुझेन, अब अझै सपना पनि रिकल गर्दै थिएँ। अचानक त्यो के भयो थाहा छ तपाईँको? त्यो माछा पोखरी त अचानक स्विमिङ पुलमा कन्भर्ट भयो। त्यहाँनिर प्रभुले धेरैजना मानिसहरू स्विमिङ गरेको देखाउनु भयो। आजको दिन तपाईँहरू पवित्र आत्मा बप्तिस्मा तपाईँहरूले डुब्नुहुनेछ। प्रभुले त्यो कुरा देखाउनु भयो। I believe that. धेरैजना आज स्विमिङ गरेको देखाउनु भएको थियो, डुबुल्की ल्याउँदै थियो। आज हामी पवित्र आत्माको डुबुल्की लिनेछौँ। हालेलुया। लुका 11:13 के भन्छ भने, अब कसले पाउँछ त पवित्र आत्माको बप्तिस्मा? हामी सबैजना क्वालिफाइड छौँ, याद गर्नुहोस्। संसारको मान्छेले यो कुरा पाउन सक्दैन। जसले चाहिँ येशू ख्रीष्टमा विश्वास गरेको छ, जसले उद्धार र मुक्ति पाएको छ, उसले चाहिँ पवित्र आत्माको बप्तिस्मा पाउन सक्छ। हामी सबैजना क्वालिफाइड छौँ। लुका 11को त्यहाँ 11देखि 13मा के भन्छ भने, तिमीहरू दुष्ट भएर पनि तिमीहरूको छोराछोरीलाई तिमीहरूले असल कुरा दिन जान्छौ भने परमेश्वरसँग माग्नेलाई चाहिँ उहाँले कति धेरै पवित्र आत्मा दिनुहुन्छ भन्नुभएको छ। प्रभुसँग तपाईँले माग्नुहोस्, इच्छा गर्नुहोस्, विश्वास गर्नुहोस्। जसले शङ्का गर्छ त्यो मानिसले पाउन सक्दैन। प्रभु आउनु होला, मेरो मुख चलाइदिनुहुन्छ कि, मेरो जिब्रो चलाइदिनुहुन्छ कि भनेर पर्खिनु भयो भने प्रभुको दोस्रो आगमन हुन्छ, तर तपाईँले अन्य भाषा बोल्नुहुन्न, तपाईँले परमेश्वरको अभिषेक पाउनुहुन्न। सरेन्डर गर्नुहोस् प्रभुलाई।
आफैलाई विश्वाससहित अनि प्रभुले चाहिँ पवित्र आत्माको बप्तिस्मा अनि उहाँको आत्मा खन्याउनु हुनेछ। अब प्रेरित 1:4 येशूले स्वर्गमा जानु अगाडि चेलाहरूलाई के भन्नुभयो? तिमीहरू, प्रेरित 1:4, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। जुन कुरा मैले तिमीलाई पहिले पनि भनिसकेको थिएँ। कुन प्रतिज्ञाको बारेमा येशूले भन्दै हुनुहुन्छ चेलाहरूलाई? तिमीहरू कहीँ पनि नजाऊ, पिताले जुन प्रतिज्ञा गर्नुभएको थियो त्यो प्रतिज्ञाको प्रतीक्षा गर। 5मा हेरौँ त, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबको थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। के प्रतिज्ञा थियो यो पवित्र आत्माको? हामीले अब्राहमको बोलावट हेऱ्यो भने नि उत्पत्ति 12:1-3 प्रभुले भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरो पिताको घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु, तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु। तँद्वारा नै, सुन्नुहोस्, पृथ्वीका कसले? सबै कुलले, हामीहरूले पनि आशिष पाउनेछन्। परमेश्वरले अब्राहमलाई गर्नुभएको प्रतिज्ञा हामीलाई पनि लागू हुन्छ। परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको थियो उहाँको शारीरिक सन्तानहरूको लागि मात्र होइन, आज येशू ख्रीष्टलाई चाहिँ स्वीकार गर्ने, येशू ख्रीष्टलाई पछ्याउने, विश्वास गर्ने सबैको लागि त्यो प्रतिज्ञा हो। बुझ्दै हुनुहुन्छ? यसको अझै स्पष्टीकरण कहाँनिर दिएको छ? गलाती 3:14 तपाईँहरूले पल्टाउनुहोस्। गलाती 3:14 13बाट म पढिदिन्छु। हाम्रो निम्ति शराब बनेर ख्रीष्टले व्यवस्थाको शराबबाट मोल तिरेर छुटाउनु भयो। जुन कुरा चाहिँ आज अब्राहमसँग प्रतिज्ञा गर्नुभएको थियो, त्यो आशिष, त्यो पवित्र आत्मा बप्तिस्मा आज हामी लिन गइरहेका छौँ। हालेलुया। प्रेरितको 2 अध्यायमा आइपुग्दाखेरि 1:4 हामी सबैलाई थाहा छ। त्यहाँनिर चाहिँ भाइहरू त्यहाँ सबैजना उनीहरू एकै ठाउँमा भेला भइरहेको थिए। त्यहाँनिर चाहिँ के भयो? अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोको चिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेकमाथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। येशू ख्रीष्टले भन्नुभयो, तिमीहरू यहीँ बस, तिमीहरूको पवित्र आत्मा बप्तिस्मा हुनै लागेको छ, हुनेछ। अनि त्यहाँनिर चाहिँ दुई अध्यायमा आइपुग्दाखेरि त्यहाँनिर चाहिँ पवित्र आत्मा बप्तिस्मा उनीहरूले पाएको छ। कतिजना भेला भएको थियो त्यहाँनिर? 120। अनि रेनहार्ड बोन्केले एउटा कुरा भन्नुभएको मलाई याद आउँछ, पवित्र आत्माको बप्तिस्मा, पवित्र आत्माको वरदान लटरी खेलेको जस्तो होइन भन्नुहुन्थ्यो उहाँले। 100 जनाको लागि, 100 जना हुँदाखेरि 10 जनाले, 300 जना छ भने 20 जनाले होइन, यो 120 जना थियो, 120 जनाले नै पाए। हामी आज कति छौँ? 250, 300, सबैले पाउनेछ। हालेलुया। 2:17 र 18 अनि 1:8 के छ भने अबको केही दिनमा तिमीहरूले माथिको सामर्थ्य पाउनेछौ। कहाँको सामर्थ्य? माथिबाटको सामर्थ्य। यो कुरा कसलाई भनेको? आज मण्डलीलाई भन्दै हुनुहुन्छ। हाम्रो शक्तिको स्रोत तपाईँको जति बाइबल स्टडी गर्नुहुन्छ तपाईँको कलेजले दिन सक्दैन। हाम्रो शक्तिको स्रोत पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्माले हामीलाई शक्ति दिन चाहनुहुन्छ। हामी अधिकारको कुराहरू गर्छौँ, त्यो अधिकार चलाउनलाई पनि परमेश्वरको पवित्र आत्माको बप्तिस्मा र अभिषेकको खाँचो छ। प्रियहरू, वचनलाई एकदमै सर्टकटमा लाँदैछु। हामी प्रार्थनामै समय बिताउनेछौँ, किनभने आज वचन मात्र सुन्ने होइन, आज बप्तिस्मा लिएर जाने नै छौँ। त्यो झरी प्रभुले पठाउनु भएको छ, भेज्नुपर्छ प्रियहरू। मैले दानियल गुरुबाको एउटा बुक पढ्दै थिएँ, उहाँले एउटा शब्द भन्नुभएको थियो, हामीले पवित्र आत्मा बप्तिस्मा पायौँ तर कुवा बनेर बसिरहेको हुन्छ मान्छेहरू, तर अब हामी कुवा होइन, नदी बनेर निस्किनुपर्छ, अरूलाई भिजाउँदै हिँड्ने। हालेलुया। प्रेरित 2:17-18 भन्छ, आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरो आत्मा खन्याउने छु र तिमीहरूको छोराहरू र तिमीहरूको छोरीहरूले अगमबाणी बोल्नेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन् र तिमीहरूका बुढापाकाहरू स्वप्नदर्शी हुनेछन्। हो, म आफ्ना दास दासीहरूमाथि ती दिनमा मेरो आत्मा खन्याइदिनेछु, तिनीहरूले अगमबाणी बोल्नेछन्। हालेलुया।
7:38मा पनि भन्नुहुन्छ, यूहन्ना 7:38, जसले म माथि विश्वास गर्छ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट के हुन्छ? जिउँदो पानीको खोलाहरू बगी निस्कनेछन्। हालेलुया। हेर्नुहोस्, आजको वचनको शीर्षक के छ? वान मोर टाइम, फेरि एक पल्ट। अब्राहमले सदोमको लागि प्रार्थना गर्यो, प्रभुले एक मौका दिनुभयो। आज हेर्नुहोस् है, मैले अघि पनि भने, सायद यहाँ भरि मध्येमा सबैभन्दा अयोग्य मै होला, मै हो भन्छु ल, बट स्टिल म तपाईँको लागि खडा हुन चाहन्छु। प्रभुले हाम्रो मण्डलीलाई फेरि एकपल्ट पवित्र आत्माको आगो र झरीले वर्षाउनुहोस् भनेर प्रभुसँग म बिन्ती गर्नलाई म यहाँ खडा भएको छु। तपाईँहरू आज विश्वास गर्नुहुन्छ? शङ्का नगर्नुहोस्। तपाईँहरू शङ्का गर्नुहुन्छ भनेदेखि तपाईँले पवित्र आत्माको बप्तिस्मा पाउनुहुन्न। तपाईँको जीवनमा प्रभुको शक्तिशाली काम भएको देख्न चाहनुहुन्छ भनेदेखि तपाईँले चाहिँ पवित्र आत्माको अभिषेक बप्तिस्मा तपाईँहरूले लिनै पर्छ। हालेलुया।